हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. के छ तपाईहरुको हाल खबर? म एकदम ठिक छु, आरामै छु हैन। अनि त्यसैले भिडियो बनाइरहेको छु तपाईहरुको लागि। सो योभन्दा अगाडि मैले इलेक्सनको केही मिमहरुको बारेमा बनाएको थिएँ, त सो त्यसमा राम्रो भ्यू आएको थियो, राम्रो रियाक्सन आएको थियो। त्यसैले म फेरि पनि यो अझै एउटा इलेक्सन सम्बन्धी पनि मिम्स लिएर आइसकेको छु ऋषि धमलाको। भिडियोको टपिक रहेको छ ऋषि धमला पनि के हो, चुनाव प्रचार, चुनाव प्रचार हो, चुनाव प्रचार। अनि दुईटा हाँसेको इमोजी छ। अनि च्यानलको नाम चाहिँ हो मनोज खड्का। सो तपाईहरु गएर मनोज खड्कालाई सब्सक्राइब गर्न सक्नुहुनेछ। उहाँको कारणले हामीलाई यस्तो राम्रो फनी मिमहरू पाइरहेको छौँ हैन। सो त्यसैले गएर उहाँलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सो तपाईहरु फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् हैन। अनि राम्रो लाग्यो भने कमेन्ट गर्न पनि सक्नुहुनेछ अनि साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। सो म नयाँ क्रिएटर हो हैन, तपाईहरुको सानो सानो रियाक्सन, सानो सानो लाइक, सानो सानो एउटा दुईटा भए पनि हैन, सब्सक्राइबले नै म मोटिभेट हुन्छु, भिडियो बनाउनमा हैन। सो प्लिज मलाई मोटिभेट गर्नलाई भए पनि सब्सक्राइब गरेर जानुहोला। सो इन्ट्रो धेरै लामो भयो जस्तो छ, यसलाई धेरै नलम्ब्याउ। सो सिधै भिडियोलाई स्टार्ट हानिदिन्छु है म। ऋषि धमला पनि चुनाव प्रचार, ल स्टार्ट।
हेलो।
ये क्या है? बनाएर यो के हो?
ये उखु है ना, इखु मैं गांव गांव जा सकता हूँ।
एक दिन गरेर भएन नि, एक दिन गरेर भएन नि, नाटकै देखिरहेछ त सिधै। के हो यस्तो? धान के अरे किसानीदेखि लिएर कार्पेन्टरदेखि लिएर सबै काम गरिदिनु पर्छ। चुनावको लागि। त्यति पनि काट्न सकेन त।
के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
कौन है ये लोग?
देखा आपने लापरवाही का नतीजा।
हेर्दाखेरि हाँसो चाहिँ
I just want the best broker and the best solution.
अलि चर्ती कला हुन्छ नि मान्छेहरूको हैन, त्यो अलि धेरै भयो कि देखेर मतलब हैनैलाई भन्दा
I'm your true broker with trusted and authentic properties.
Now get the real home your heart loves and the real data your head needs.
देख्नेलाई लाज हुन्छ नि। देख्दै मतलब जसले पनि हेर्ने बित्तिकै थाहा पाउन सक्छ यो नाटक गरिरहेछ भनेर के।
Bayut.com. Real data, real brokers, real properties.
र अलि भएन के चुनावको election लागि हिँडेको हो भने हैन,
Whoa. What's that? I just built a budgeting app in Base 44. Nina just built an app.
Impossible.
हिँडेको हो भने इलेक्सनको लागि म यस्तो गर्न सक्छु त्यस्तो गर्न सक्छु भनेर हिँड्न सक्नुपर्छ। अब यो यस्तो नाटक गर्न थाल्यो भने त कहाँ मान्छेहरूले म यो त मेरो विचार हो हैन, तपाईँहरूको के छ कसो छ अलग होला, मान्छे अनुसारको विचार फरक हुन्छ। तर तपाईँ इलेक्सनमा जाँदै हुनुहुन्छ, यो अर्ती चर्ती कला देखाउनको लागि क्यामेराहरू खिचेको छ हैन, हो मैले किसानहरूसँग यो गरेछु त्यो गरेछु हैन, रिलेट गराउनको लागि एक दिन गरेर भएन नि त। अब 364 65 दिन 64 दिन त्यहाँ के भन्छ केही नगर्ने, अनि एक दिन आएर चुनाव आएको भरमा अनि देखावटी नै हो भनौँ एउटा, अलि ठिक भएन।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं।
नआउने आउँदैन, हामी अगाडि बढ्यौँ। रेलगाडी छुटिसक्यो, यो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
अबे साले
के हाँस्ने क्या?
रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्।
बात है जी, एक्टिंग की बादशाह हो कसम से।
यो चाहिँ
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
एक्टिङको भन्छ।
मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने निर्णय गरेको छु। मैले यहाँ आएर बस्ने निर्णय गरेको छु।
मस्त जोक मारा रे।
अब म रौतहटमै घरजम गर्नेछु।
अच्छा।
म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
चलो।
आप कहाँ थे ज्ञानी बाबा?
के सुन्नु परिरहेछ यार, झुटो बोल्नुको पनि अलि त्यो हुन्छ नि।
3 नम्बर क्षेत्र के ढाक ढुप के बना देली पर्वत सब वही पार्टी से लड़े
सब हो जाए खुशी खुशी एकदम।
यो देशमा के भइरहेछ, यो के भइरहेको छ? जबरजस्ती बना जस्तो देखिरहेछ कि, जबरजस्ती बना जस्तो देखिरहेछ।
बात है जी, एक्टिंग की बादशाह हो कसम से।
एक्टिङ की बादशाह हो तुम, एक्टिङ के बादशाह, एक्टिङ। ल ल, सबलाई हक हानिदिने कि सबलाई, कसैलाई छोड्ने होइन, कुकुर बिरालोलाई पनि हक हानिदिने हो। यसलाई पनि दियो ल।
अबे साले।
ए भगवान,
बेची छ 20 रुपया में।
चुम्मै दे न भाइ, चुम्मै दे।
रास्ता बेचै छ यही गाउँको
प्रेमीले एउटा प्रेमिकालाई पुरै अँगालो हालेर यसरी चुम्मी दिन थालेको हुन्छ त्यस्तै।
Are you comedy?
ए भगवान, के भइरहेछ यहाँ?
नाटकै हो यो।
हो सही भने यो चाहिँ मिम चाहिँ सही मिम भने नाटकै हो यो।
खसी छ त्यो फेरिमा काटेर गाउँलाई त्योभन्दा मैले के भन्नु?
किसान है, मैं आपका अभिनंदन करना चाहता हूँ। धन्यवाद। मैं भी किसान का बेटा हूँ, मैं भी किसान कर कर आया हूँ, पहले गाँव में खेती कर कर आया हूँ। आपको मैं अभिनंदन करता हूँ एक किसान के नाता से।
हम कल गए
मैं जीवन भर आपके साथ रहूंगा, काम करूंगा, सब कुछ करूंगा और शिक्षा स्वास्थ्य में ध्यान दूंगा।
बड़ा हरामी हो बेटा।
के भन्ने, के भन्ने यिनीहरूलाई मैले के भन्ने, ऋषि धमलाज्यूलाई मैले के भन्ने? मलाई त हाँसै उठेछ नि, के हो यो?
भाइजान कुछ ज्यादा नहीं हो गया?
धेरै नै भयो कि, ज्यादा नै, ज्यादा से ज्यादा, ज्यादा से ज्यादा ही हो। त्यही त, बाटो हिँडेको मान्छेलाई जबरजस्ती हात लगाइदिएको छ, जबरजस्ती हात मिलाएको छ, अँगालो हालेको छ।
म तपाईँ घरमा फेरि आउँछु, जितेपछि म यही घरमा आउँछु। म सबलाई भनेको छु, म यहाँ आएर खाना खान्छु। मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु। ल भन्नुहोस्। तपाईँले बनाएको खाना खान्छु।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
खुवाउँछु, खुवाउने मान्छेले खुवाउँछु भनेको छैन, जबरजस्ती म खान्छु। कसले जिताउँछ नि?
बात है जी, एक्टिङ की बादशाह हो कसम से।
त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
Are you comedy me?
किसानको एजेन्डालाई अगाडि बढाउन चाहन्छौँ। रौतहटमा किसानको एजेन्डा मुख्य एजेन्डा छ। यहाँ हेर्नुहोस् कस्तो जमिनहरू छ, त्यो जमिनमा उत्पादन गर्नु छ, मल चाहिएको छ, बिउ चाहिएको छ, सिँचाइ चाहिएको छ।
सबके सब चोर हैं साले।
तपाईँले घन्टीको लोगो लगाउनु भएको छ, हजुर, यो घन्टीको लोगो लगाउनु भएको छ।
होइन, होइन, त्यस्तो कुरा नभन्नु।
के भन्ने, के भन्ने हो मैले?
बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
वाह क्या एक्टिंग कर रहा है।
आज देख्न पाइयो खेतमा आएर। ल ल, हुन्छ।
गाउँको विकास चाहन्छु, मलाई काम गरेर।
झुट बोल रहा है, झुट बोल रहा है।
के भइरहेछ के भइरहेछ?
चाहिँ खतरा हो के?
ल, यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सिकाएको छ, काम गर इमान्दारीका साथ, म गरेर देखाउँछु।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
एक्सन हिजो म ज्येष्ठ नागरिकहरूको समस्या समाधान गरेँ एक घन्टामा, हरेक काम गर्छु।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
बोल।
These absorbent pillows, Lammy Soft.
ए भगवान, मैले के हेरेँ, के हेरेँ?
أخيرا خلصنا.
फनी भिडियो भनेर मैले के हेरेँ?
مبروك. ألف مبروك يا شباب.
मलाई हाँस उठ्नुको सट्टा होइन अर्कै फिल
بعض اللحظات لا تتكرر.
يلا واصلين لعندك، ما تتحرك من مكانك.
भइरहेको छ कि के जबरजस्ती मैले हेरेँ, जबरजस्ती हँसाउन खोजे जस्तो, जबरजस्ती गर्न खोजे जस्तो। उसको एक्सनै हेरेर मलाई कस्तो अलि अति हुन्छ नि, अति भन्दा नि के भन्छ, जबरजस्ती देखावटी गर्न खोज्ने टाइपको भनौँ, त्यस्तो फिल भइरहेको थियो होइन। अब त्यसमा म हाँस्ने कि त्यसको जुन एक्सन देखाइरहेको छ होइन, त्यसलाई हेरेर आफै मतलब कस्तो लाज लागे जस्तो फिल भएर चाहिँ के गरिरहेछ मान्छे, गर्ने मान्छेले देख्ने लाज हुन्छ त्यसमा। जे पनि होस् होइन, भिडियो तपाईँलाई कस्तो लाग्यो? अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने होइन, भिडियोलाई प्लिज लाइक गरिदिनु होला। भिडियो जस्तो भए पनि मलाई त ठिक ठिकै लाग्यो होइन, हँसाउने भिडियो भनेर मैले खोलेको थिएँ खासमा होइन, रियाक्सन दिने भनेर खासमा खोलेको थिएँ, तर रियाक्सन त केही नि छैन, हँसाउने त केही पनि होइन, बरु बिचको मिमहरूले हँसाइरहेको थियो त्यो उसको इलेक्सनको त्यो जुन भिडियोले भन्दा बिचबिचमा मिम दिइरहेको थियो, त्यसले चाहिँ हँसाइरहेको थियो मलाई होइन। सो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सानो क्रिएटर हो होइन, अलिअलि भए पनि तपाईँ हेल्प गर्न सक्नुहुनेछ सब्सक्राइब गरेर है। सो सब्सक्राइब गरेर मात्रै जानु होला। अनि आजलाई यतिकै। सो इलेक्सन पनि आउँदैछ, म सानो इलेक्सनको बारेमा भन्न चाहन्छु होइन। सो इलेक्सन आउँदैछ, सबैजनाले आफ्नो मम्मी बाबालाई पनि भन्ने, आफू पनि दिने। इलेक्सनमा भोट दिनै पर्छ, दिने कसलाई भनेपछि घन्टीलाई, बालेनलाई दिने, रवि लामिछाने दिने, अरू यताउता कसैलाई दिने होइन है। अब देशको फ्युचर अब हाम्रै हातमा छ होइन। अब राम्रो मान्छे आउँदा हामीले जिताउन सकेनौँ भने होइन, जनतैमै खोट हुन्छ नि त होइन। अब राम्रो मान्छे आउँदा नजिताउने, त्यही आते पाते खाते छेताहरू झोलेहरूलाई जिताएर हुन्छ त, हुँदैन नि त। सो अहिले योपालि राम्रो मान्छेहरू आउनुपर्छ, देश विकास गर्न सक्ने खालको भनौँ न आउनुपर्छ, त उहाँलाई भोट दिनै पर्यो हामीले होइन। सो आफ्नो मम्मी बाबालाई पनि कन्भिन्स गराएर कहाँ दिने भने चाहिँ घन्टीमा है। सो आजलाई यतिकै। मेरो बकवास अहिलेसम्म सुन्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। सो आजलाई यतिकै, बाई बाई, टेक केयर, जय नेपाल, जय घन्टी है, बाई।